नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आज कक्षामा है। म युवराज अर्याल। आज म तपाईहरुसँग कक्षा 10 को पाठ 1 मा रहेको कविता छ नि उज्यालो यात्रा हैन। उज्यालो यात्रा कविताको म तपाईहरुलाई लयबोध सिकाउँछु है। ल त प्रस्तुत कविता उज्यालो यात्रा कवि रामप्रसाद ज्ञवालीले लेखेका हुन् है। यो कविता चाहिँ अनुष्टुप छन्दमा विरचित छ है। र अनुष्टुप छन्दमा भाइ बहिनीहरू कति अक्षर हुन्छन् भने अक्षर संख्या चाहिँ 8 हुन्छ है त, 8 अक्षर हुन्छ। ल हेर्नुहोस् त, अब म तपाईहरुलाई कसरी 8 अक्षर हुन्छ सिकाउँछु है। 1 2 3 4 5 6 7 8। ल हेर्नुहोस् है, तपाईहरुले अब हेर्नु होला। कर्ममा छ भने शक्ति, ल हेर्नुहोस् है, यो एउटा पाउ हो यो। कर्ममा छ भने शक्ति। अब हेर्नुहोस् है, अब फेरि अर्को 8 अक्षर छ। आदि अक्षरलाई गणना गरिँदैन है, आदि अक्षरलाई गर्ने होइन, अक्षर गरिँदैन। 1 2 3 4 5 6 7 8। ल हेर्नुहोस् त कति अक्षर भयो, यहाँ पनि 8 अक्षर भयो। यता कति हेर्नुहोस् अगाडि है, यता पनि 8 अक्षर छ है त। ल हेर्नुहोस् है त, अब 1 2 घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। ल हेर्नुहोस् है, 1 2 3 4, यो कति भयो भने यसलाई 4 पाउ भन्छ। चारवटा पाउलाई 4 पाउको एक श्लोक हुन्छ है, 4 पाउको एक श्लोक। ल म त्यो लय वाचनको चर्चा गर्छु आज तपाईँहरूसँग है। ल हेर्नुहोस् त, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन, भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ल अब एकचोटि फेरि वाचन गर्छु, अब ल हेर्नुहोस् है त, मैले वाचन गर्ने अक्षर संख्या प्रत्येक पाउको 8 8 छन् है। ल हेर्नुहोस् है त, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन, भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव, जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी, जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव, जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर, समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर, लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म, आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। धन्यवाद।